हलुवाई खोलाको बाढीले राजविराज नगरपालिका वडा नम्बर 12 का 15वटा घर बगाएको छ। बिहुल नदीमा आएको बाढीले बोधे बर्साई नगरपालिका स्थित महनौरी गाउँका 20 घर बगाएको छ भने खगड नगरपालिका 8 स्थित बिसनपुर मानराजा सडक कटान भएको छ। कोशी र महुई नदीको बाढीले सप्तरीको हनुमान नगर, कंकालिनी नगरपालिका, त्रियुगा नदीले सप्तकोशी नगरपालिका र खाँडो खोलाको बाढीले तिलाठी कोइलाडी गाउँपालिका बढी प्रभावित भएको छ।
मौलीको कारणले 300 350 घर चाहिँ डुबानमा छ अहिले। कोशीको कारणले 150 घर चाहिँ बाँधको छेउछाउको 150 घर चाहिँ डुबानमा रहेछ।
कोशी नदीको बाढीबाट विस्थापित भएकाहरू पश्चिम तटबन्धमा पाल टाँगेर बसेका छन् भने सप्तकोशी नगरपालिकाका विस्थापितहरूलाई 3वटा विद्यालयमा राखिएको छ। त्यस्तै त्रियुगा नदीको बाढीले सप्तकोशी नगरपालिकाको 1, 2, 3, 6 र 7 नम्बर वडाका 700 घर परिवार विस्थापित भएको सप्तरीका प्रहरी उपरीक्षक मनोज कुमार यादवले जानकारी दिए। बाढीकै कारण समयमा उपचार नपाएर सप्तकोशी नगरपालिका 7 की 38 वर्षीय श्यामादेवी चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ।
सप्तकोशी नगरपालिका र हाम्रो के भन्छ हनुमान नगर कङ्काली नगरपालिका र यो हाम्रो तिलाठी गाउँपालिका, बलान बिहुल गाउँपालिका लगायतका अरू यो बढी प्रभावित भएको नगरपालिका र गाउँपालिका हो। र यसमा हामी 2500देखि 3000 जना मान्छे घर प्रभावित भएको छ र हामी 800 जना जति मान्छेलाई हामी सुरक्षित स्थानमा राखेछौँ।
खाडो खोलाको बाढीले सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 200 घर, सुन्दरी र माहुली नदीको बाढीले तिरुहुत गाउँपालिकाका 200 घर, बहाल खोलाको बाढीले सप्तरीको बहाल बिहुल गाउँपालिका र खड्ग नगरपालिकामा 200 घर डुबानमा परेको छ। त्यसैगरी सप्तरी र सिराहाको सिमानामा बग्ने त्रियुगा नदीको बाढीले उदयपुरको बेलका नगरपालिकामा 300 घर डुबानमा परेको छ। बैजनाथ यादव, सप्तरी।